मन्तव्यलाई जोड्न चाहन्छौँ। मन्तव्य लगत्तै मिलिजुली एकता परिवार दोहा कतार कसरी स्थापना भयो, मिलिजुली एकता परिवार दोहा कतार कसरी, कहाँ र कस्तो अवस्थामा यस स्थानमा आइपुग्यो र आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि मिलिजुली एकता परिवार दोहा कतारका महासचिव एवं सूर्योदय युवा क्लबका सदस्य एवं यस कार्यक्रमका संयोजक श्री अर्जुन सुसारे घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभ्यताका साथ सम्पन्न गर्नका लागि यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मिलिजुली एकता परिवार दोहा कतारको तर्फबाट, साथै म यस कार्यक्रमको संयोजक अर्जुन घिमिरे सुसारको तर्फबाट न्यानो अभिवादन साथै स्वागत टक्राउन चाहन्छु, स्वीकार्नुहोला। मिलिजुली एकता परिवार सम्भवतः धेरै मित्रहरूलाई, अतिथिगणहरूलाई, साथै महानुभावहरूलाई यसबारे केही जानकारी होला, तर मिलिजुली एकता परिवारको नामसम्म नसुन्नुभएका पनि अतिथिहरू हुनुहुन्छ, जसलाई अवश्य मिलिजुली एकता परिवारबारे जान्न उत्सुकता रहेको होला। तर सबैभन्दा पहिला म मिलिजुली एकता परिवारबारे प्रकाश पार्न चाहन्छु। मिलिजुली एकता परिवार प्रवासमा पसिनासँग पैसा साट्ने हाम्रै नेपाली दाजुभाइहरूको एउटा सङ्गठन हो, जसको स्थापना कालिकाकोट गाविस वडा नम्बर 6 ठुलो भन्ज्याङ, वडा नम्बर 7 आङमाङ र पूर्व ढापुक सिमल भन्ज्याङ गाविस वडा नम्बर 6 दिगुवाका श्रमजीवी दाजुभाइहरूले कतार बसाइको क्रममा दाजुभाइको भेटघाटको माध्यम साथसाथै प्रवासी दाजुभाइहरूलाई पर्न सक्ने कुनै पनि प्राकृतिक तथा अप्राकृतिक समस्याहरूलाई समाधान गर्नका निमित्त स्थापना गरिएको एउटा समूह थियो, जुन समूह स्थापना कालमा अत्यन्तै न्यून उद्देश्य लिएर स्थापित भए तापनि समयक्रम सँगसँगै बढ्दै जाँदा हाम्रो विभिन्न किसिमका ठुला ठुला कार्यक्रमहरू पनि गर्न सम्भव भयौँ र जुन तपाईँ हामी बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ, जसको सबैभन्दा पहिलो कार्य रहेको थियो हामीले नारायणगिरी मण्डली बाबाको मन्दिरमा प्रवेश गर्ने प्रवेशद्वारमा माथि थामको वनमा 108वटा पक्की सिँढी निर्माण गरिएको थियो, जसका लागि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले सहयोग गर्नुभएको थियो। त्यसको लगत्तै सोही समयमा मिलिजुली एकता परिवारले लामाचौरसम्म, स्वामी डाँडादेखि लामाचौरसम्म मोटर बाटो निर्माण गर्नेछौँ भन्ने प्रण गरेका थियौँ, वचनबद्धता गरेका थियौँ। त्यो पनि पुरा गर्न सफल भएका छौँ, जसमा यहाँहरू सम्पूर्णको हात रहेको छ। त्यसको लगत्तै अहिले मिलिजुली एकता परिवार दोहा कतारले स्वामी डाँडामा नारायणगिरी मण्डली प्रवेशद्वार र ठुलो भन्ज्याङको भन्ज्याङ डाँडामा मिलिजुली स्वागतद्वार बनाउने निर्णय गरेको थियो। त्यो सबैभन्दा पहिला हामीले भन्ज्याङ डाँडामा मिलिजुली प्रवेशद्वार निर्माण गर्ने कुरा गरेका थियौँ, तर हाम्रो बाटो पिच हुँदैछ भन्ने जानकारी पाएर हामीले पहिला बाटोको काम सकिनासाथ मिलिजुली स्वागत गेट भन्ज्याङ डाँडामा निर्माण गर्ने निर्णय गर्दै पहिला भर्खरै उद्घाटन भएको स्वागत गेट निर्माण गरियो। यस संस्थाको स्थापना गर्दा नै चारवटा गाउँ मिलेर बनेको हुँदा हामीले मिलिजुली एकता परिवार नामाकरण गरेको थियो र जसको स्थापना 2012 जुन 11 गते शुक्रबारका दिन दोहा कतारमा भएको थियो। सातजना सदस्यबाट सुरु भएको संस्था आजको समयमा 60 जना सदस्य बनाउन सफल भएका छौँ। मिलिजुली एकता परिवारको स्थापना कालमा अत्यन्तै कठिन रहे तापनि वर्तमान समयमा मिलिजुली एकता परिवारले हाम्रो समाजमा पर्ने विभिन्न किसिमका विपत्तिहरूमा सहयोग गर्न सफल भएको छ भने दोहा कतारमा लगायत अन्य देशहरूमा पनि मिलिजुली प्रेमीहरूलाई को समूह वृद्धि गर्न सफल भएको छ। र मिलिजुली एकता परिवारको कार्य प्रगति विवरण तथा आर्थिक प्रतिवेदन मलाई दोहा कतारले यहाँ प्रस्तुत गर्नको लागि पठाएको थियो, जो म तपाईँहरू बिचमा प्रस्तुत गर्नेछु। किनकि मिलिजुली एकता परिवारले हरेक कार्यक्रम गर्दा गाउँदेखि सहर, देखि देश प्रदेशमा रहनुभएका, कतारभन्दा बाहिर रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग समेत आर्थिक सङ्कलन गर्ने गरेका छौँ। यहाँहरूले खुल्ला मनले हामीलाई सहयोग गर्नुहुन्छ। त्यो सहयोग कहाँबाट आउँछ, कसरी आउँछ र के कति काम गर्यो, त्यो म यहाँहरूबीच प्रस्तुत गर्न गइरहेको छु। कृपया केही समय यहाँहरूले समय दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। मिलिजुली एकता परिवारको म आर्थिक प्रतिवेदन यहाँहरूबीच पेश गर्न गइरहेको छु, जसमा विगतमा मिलिजुली एकता परिवारले मन्दिरको 108वटा पक्की सिँढी निर्माण गर्दा भन्ज्याङ डाँडा र दिगुवाको बिचमा पक्की सडक, पक्की सिँढी निर्माण गर्दा 5,04,472 रुपियाँ खर्च गरेको थियो। त्यसै गरी कच्ची मोटर बाटो 4 किलोमिटर, माथिल्लो प्रवेशद्वार र शिलालेखमा सहयोगदाताहरूको नाम लेखाउने क्रममा 98,880 रुपियाँ खर्च गरेको थियो भने स्वामी डाँडामा स्वागत गेट निर्माणका लागि पहिले 70,000 पठाएको थियो भने अहिले 3,10,000 खर्च गरेको छ। यसरी मिलिजुलीद्वारा आयोजित कार्यक्रमका लागि कुल 9,83,352 रुपियाँ खर्च गरेको छ। यसै गरी मिलिजुली एकता परिवारले यो त आफ्नै कार्यक्रम आफैले अग्रसर भएर गरेका कार्यक्रम भए। यसरी विभिन्न शीर्षकहरूमा सहयोग समेत गरेको छ, जसमा 2012 1 महिना 10 गते भीमबहादुर गुरुङ ठुलो भन्ज्याङको घरमा आगलागी हुँदा 17,000 नेपाली रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी कुष्ठरोगी जगबहादुर गुरुङ सिर्सेकोटलाई 7,070 रुपियाँ सहयोग गरेको थियो। सूर्योदय युवा क्लबलाई खेलकुदका लागि 20,000 रुपियाँ सहयोग गरेको थियो। सूर्योदय युवा क्लबलाई जर्सी स्वरूप 4,000 रुपियाँ सहयोग गरेको थियो। तिलबहादुर विक कतारमा कम्पनी पीडित हुनुहुन्थ्यो, उहाँलाई 5,000 रुपियाँ सहयोग गरेको थियो। सूर्यज्योति युवा क्लब दिगुवालाई खेलकुदका लागि 15,000 रुपियाँ सहयोग गरेको थियो। यो मैले 2013को विवरण बताउँदैछु। सूर्यज्योति युवा क्लब, सरी, सङ्घर्षशील युवा क्लब दिगुवालाई पुनः जर्सी स्वरूप 4,000 सहयोग गरेको थियो। त्यसै गरी सूर्योदय युवा क्लबलाई 2014 9 महिना 12 गते खेलकुदका लागि 15,000 सहयोग गरेको थियो। मिलिजुली एकता परिवारका भूतपूर्व सदस्य होमबहादुर गुरुङ ठुलो भन्ज्याङ, उहाँ प्यारालाइसिस पीडित हुनुहुन्छ, उहाँलाई 20,000 रुपियाँ सहयोग गरेको थियो 2014 9 महिना 12 गतेका दिन। त्यसै गरी सूर्योदय युवा क्लबका खेलाडी भाइहरूलाई हरेक ठाउँमा प्रथम स्थान हासिल गरेकोमा हामीहरूले अझै प्रोत्साहन गर्नका लागि हामीले 17,400को जर्सी ज्याकेट मिलिजुलीबाट प्रदान गरिएको थियो। त्यसै गरी मिलिजुली एकता परिवारले हाम्रो ठुलो भन्ज्याङका नवगायक रामबहादुर गुरुङलाई गायनका लागि प्रोत्साहनका लागि 5,000 नगद सहयोग गरेको थियो। त्यसै गरी दिल थापा मगर रूपन्देहीलाई देवदा एफएमको प्रस्तावमा उहाँहरूले पत्र पठाउनु भएको थियो, त्यसका लागि 7,000, उहाँ ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 7,000 सहयोग गरेको थियो। चराङमा, कालिकाकोट 8 चराङमा भूकम्प पीडितको परिवारलाई नगद, खाद्यान्न साथै बालबालिकालाई शैक्षिक सामग्री गरी 10,000 रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी 2015 6 महिना 9 गते खानेपानी दिगुवाका लागि 27,000 नेपाली रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी कतारमा काम गर्न गएकी नेपाली चेली सडक दुर्घटना हुँदा उहाँलाई सबिना तामाङ, उहाँलाई 5,000 नेपाली रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी डाँफे मुनाल आमा समूहबाट बाटो निर्माण हुँदा 27,500 सहयोग गरेको थियो ठुलो भन्ज्याङलाई। त्यसै गरी आशबहादुर गुरुङ साउदीमा कम्पनी पीडित हुँदा 36,000 नेपाली रुपियाँ सहयोग गरी टिकट उपलब्ध गराएको थियो। त्यसै गरी मोरङबाट क्यान्सर पीडित भाइलाई 5,000 सहयोग गरेको थियो। सूर्योदय युवा क्लबको महिलातर्फको प्रथम पुरस्कार 15,555 रुपियाँ 2015 10 महिना 13 गते प्रदान गरेको थियो। त्यसै गरी 2015 12 महिना 14 गतेका दिन मृतक घले बहिनी भूकम्प पीडितको परिवार हुनुहुन्थ्यो, उहाँ कतारमा उहाँको मृत्यु भएको थियो। उहाँलाई 4,500 रुपियाँ रामेछापको हुनुहुन्थ्यो, उहाँलाई सहयोग गरेको थियो। यो त्यस पछाडि भर्खरै क्लब भवन निर्माणका लागि पूर्व मोरङमा हाम्रो सदस्य हुनुहुन्छ, उहाँ पनि, उहाँका लागि हामीले 5,000 रुपियाँ क्लब भवन निर्माणका लागि सहयोग गरेका थियौँ। यसरी मिलिजुली एकता परिवारले सहयोग स्वरूप 3,15,025 रुपियाँ सहयोग गरेको छ। यसका साथसाथै आजको यस कार्यक्रममा पनि मिलिजुली एकता परिवारले केही सहयोग गर्ने कार्यक्रम गरेको छ। विगतमा हामीले सामाजिक कार्य गऱ्यौँ, मन्दिरको लागि काम गऱ्यौँ, बाटो निर्माणको लागि गऱ्यौँ, जति सक्यौँ खानेपानीका लागि पनि सहयोग गऱ्यौँ। र अहिले हाम्रा यस क्षेत्रका गरिब तथा ज्यानदार विद्यार्थीहरूका लागि भनेर हामीले 25,000 रुपियाँ छुट्याएका थियौँ, जसले स्कुल ड्रेस, शैक्षिक सामग्री वितरण गर्नेछौँ। त्यसै गरी हाम्रो यस क्षेत्रका अनाथ बालबालिकाहरूका लागि भनेर हामीले शैक्षिक सामग्री र स्कुल ड्रेसका लागि 15,000 छुट्याएका थियौँ, जो अहिले केही समयपछि वितरण हुनेछ। त्यसै गरी यस क्षेत्रका बेसहारा वृद्ध वृद्धाहरूका लागि हामीले 30,000 नेपाली रुपियाँ छुट्याएका थियौँ, जो हामीले अहिले खाद्यान्न चामल तपाईँहरूको अगाडि छ, सहयोग गर्नेछौँ, वितरण गर्नेछौँ। त्यसै गरी हामीलाई विभिन्न कार्यक्रमहरूमा, विभिन्न आयोजनाहरूमा सहयोग गर्ने आमा समूहहरूलाई विशेष सहयोग गर्ने भनेर हामीले कालिकाकोट 6 ठुलो भन्ज्याङको डाँफे मुनाल आमा समूह, छापा टोलको आमा समूह, स्वामी डाँडाको आमा समूह र दिगुवाको आमा समूह, साथै आङवाङको आमा समूहहरूका लागि भनेर हामीले एउटा कुर्सी वितरण गर्ने कार्यक्रम छ। त्यसका लागि हामीले 30,000 छुट्याएका छौँ। त्यसै गरी भिरकोट नगरपालिका 11 निवासी दुवै मृगौला खराब भएका मृगौला पीडित हुनुहुन्छ ओम बहादुर विक, सम्भवतः उहाँ हामी सामु हुनुहुन्छ। उहाँका लागि हामीले कतारबाट 25,000 नेपाली रुपियाँ छुट्याएका छौँ। यसरी कुल हामीले सहयोग गरेका खर्च 4,30,025 रुपियाँ रहेको छ र अहिलेसम्मको मिलिजुली एकता परिवारको कुल खर्चमा आएको छ हामीले गरेका कार्यक्रमका लागि 9,83,352 र मिलिजुलीद्वारा सहयोग खर्च 4,30,025 गरेर 14,13,377 रुपियाँ खर्च गरेका छौँ।